हेलो एभ्रिवान, नमस्ते हजुरहरू सबैजनालाई। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सबै सन्चै छौँ। आज फेरि अर्को नयाँ ब्लग लिएर आएको छु। मैले यो ब्लगिङ चाहिँ दिउँसोबाट स्टार्ट गरेको कि बिहान चाहिँ आज शनिबारको दिन भएर चाहिँ अलिकति धेरै नै बिजी भएँ। अहिले चाहिँ हामी आलुचप र प्याजी बनाउने चाहिँ प्लान भयो कि हाम्रो खाजामा चाहिँ, अनि त्यही भएर चाहिँ भ्लगिङ पनि गरौँ न त भनेर चाहिँ सुरु गरेको। आजको मौसम पनि त्यस्तै नै छ क्या, जाडो जाडो, अनि चट्ट आलु चप र प्याजी बनाएर चाहिँ तातो तातो चियासँग खाँदा कस्तो मिठो होला भनेर चाहिँ हामी बनाउनु लागेको छौँ। हेर्दै गर्नु होला है त अरू के के हुन्छ। यहाँ हुनुहुन्छ जेरुसा। हेलो जेरुसा।
हेलो।
जेरुसाले चाहिँ के लगाएको पछाडि? लाछा पो बाँधेको रहेछ जेरुसा।
लाग्छ।
डान्स गर्दै थियो हो?
होइन।
अनि किन त नि नक्कल पारेको हो?
होइन।
नक्कली कति राम्रो देखेको हो जेरुसालाई। आउन जाऊँ माथि। हामी चाहिँ तल थियौँ कि बत्ती मारेको थियो नानी त्यो। हामी चाहिँ यहाँ तल थियौँ अनि दिदी चाहिँ माथि गइसक्नुभयो सामानहरू रेडी गर्नको लागि। अब हामी पनि माथि गएर चाहिँ आलु चप र प्याजी बनाउँछौँ। मम्मी चाहिँ यहाँ पछाडि पछाडि मलाई सिकाउँदै यहाँनिर बोल्नु हुँदैछ कि।
अनि सिकाउनु
यहाँ चाहिँ अर्को स्पेसल डिस पनि बन्न तयार हुँदै रहेछ कि दिदीले पकाउनु लाग्नु भएको रहेछ, फुलौरा कि के।
धेरै
अब यो त मलाई थाहा छैन। फुलौरा, फुरौला,
फुराउला चाहिँ भन्न एकैचोटि के फुराउला
फुरौला होइन, त्यो चाहिँ बनाउनु लाग्नु भएको अरे। यो चाहिँ मुङको दाल अनि त्यसपछि मुङको दाल, अदुवा, हरियो खोर्सानी अनि धनियाँ चाहिँ ग्राइन्ड गरेर चाहिँ यो रेडी छ। अब कसरी बन्छ चाहिँ त्यो दिदीले बनाउनुहुन्छ। यहाँनिर हाम्रो आलु चाहिँ रेडी भइसक्यो, मैले तासेर राखिसकेँ। अब यसलाई चाहिँ म काट्छु। यहाँ छ हामीसँग बेसनको पिठो अनि त्यसपछि यहाँ छ नुन अनि त्यसपछि हामी आलु पनि काटेर रेडी भइसकेको छ। अब यहाँ चाहिँ मिक्स गर्छु है। यो चाहिँ बेसनको पिठो हाल्छु अनि त्यसपछि स्वादअनुसार नुन, स्वादअनुसार नुन भयो, चर्केको हुन्छ कि फेरि भयो। अनि यसमा चाहिँ पानीसँग मिक्स गर्ने, अलिकति पानी,
आमा चारवटा, आमा चारवटा
धेरै गिलो नबना नि तिमी।
अनि यो भयो नुन।
लगाइदिए
अनि त्यसपछि हल्का पानी हालिदिन्छु। अनि पानी चाहिँ अब हेर्दै जाऊँ कतिको लाग्छ होइन। एकै ठाउँमा यसरी मिक्स गरिदिन्छु कि म चाहिँ। त्यो होटलतिर चाहिँ अब त्यो चोप्दै बनाउँछ नि त, त्यसरी चाहिँ होइन, एकैचोटि यसरी मिक्स गरिदियो अनि निकाल्दै तेलमा तार्यो, हो त्यस्तो गर्छु कि। यो चाहिँ रेडी भइसक्यो यसरी। पुरौला बनाउँदै हुनुहुन्छ है, सानो सानो गोलो के अरे गोलो गोलो हुँदो रहेछ होइन, त्यसरी हाल्ने। टेस्ट गरौँ। ए अनि चाहिँ यहाँनिर फर्स्ट लट झिकिसक्नुभयो। अनि एउटा चाहिँ खान्छु है त, चाख्छु है दिदी, कस्तो भयो। अन्त यो चाहिँ फुरौला तातो तातो छ, भर्खरै निकाल्नु भएको दिदीले। मिठो हुँदैछ हौ,
नुन लाग्यो।
मिठो छ, नुन पनि चट्ट लागेको छ। यो भित्र चाहिँ यस्तै हो, मजाले पाकेको हुँदैन,
यस्तै हो।
बाहिर चाहिँ क्रन्ची होइन, बाहिर चाहिँ क्रन्ची अनि भित्र चाहिँ सफ्ट क्या।
जेर्सा ऊ।
हुन्छ। एउटा बुजुको पनि, एउटा बुजुको लागि पनि।
तातो छ हो, तातो छ, दामी हुँदो रहेछ हौ।
ए आधी बुजु।
त्यो नेवारको एउटा हुन्छ नि, नेवार समुदायमा खाने बारा भनेर, त्यो चाहिँ कालो दालको हुन्छ होइन, हो त्यस्तै खालको सेम त्यस्तै खालको टेस्ट हुँदो रहेछ।
होइन, कालो दालकै बनाउँछ, मासको दालकै बनाउँछ अरूहरूले, अर्को दालको पनि बनाउँछ, तर मैले चाहिँ मुङको दाल, गेडा दाल थियो, त्यसैलाई भिजाएर ग्राइन्डर गरेर गरेको हो कि।
अँ त्यस्तै टेस्ट चाहिँ त्यस्तै त्यस्तै क्या, मिठो हुँदो रहेछ। अब दिदीले अरूहरू पनि सबै बनाइसक्नुहुन्छ। अनि म चाहिँ आलु चपको लागि रेडी गर्छु है त। आलु चाहिँ यहाँनिर सबै रेडी भइसक्यो। अब यहाँनिर हाल्छु है, म चाहिँ चम्चीले हालिदिन्छु। यो चाहिँ अब लगभग पाक्न लाग्यो।
क्रन्ची हुन्छ नि, क्रिस्पी हो जस्तो अलिकति उयो त्यस्तो हुन्छ कि खाँदा तातो तातो चाहिँ त फेरि सेलाइसकेपछि चाहिँ फेरि अलिकति उ हुन्छ क्या, त्यही भएर चाट चाटो बनाएर खाइहाल्ने हो। ला झऱ्यो एउटा, कस्तो क्रिस्पी आवाज आइरहेछ क्या। ल चाहिँ म यहाँनिर राख्छु, यहाँनिर अघि एउटा पनि झरेको छ। ल अब नेक्स्ट अर्को हाल्छु है त। ए मेरो आज म भ्लग बनाउँदैछु कि फेरि।
ल मिठो मिठो खानु पाइन्छ कि त।
हाम्रो यो के दिदीले फुरौला बनाउँदै हुनुहुँदो रहेछ नि त, अनि प्याजी र आलुचप खाने भनेको। अहिले चाहिँ अब प्याजी चाहिँ क्यान्सल भयो, किनकि अब फुरौला भयो नि त त्यसको सट्टामा, अनि आलुचप चाहिँ मैले बनाइरहेको छु। अनि त्यही भएर आज फुरौला र आलुचप मात्रै खान्छौँ, प्याजी चाहिँ अर्को दिन खाम्ला है मम्मी। यसलाई चाहिँ मैले पल्टाउँदै होइन, घरिघरि पल्टाउँदै गरिरहेको छु। अनि लगभग अब पाक्नै लाग्यो। अब यतिको कलर आएपछि, यस्तो गोल्डन कलर भएपछि चाहिँ अब होइन रेडी हुन्छ यो। अब म एक निकाल्छु, फेरि डढिहाल्छ क्या, डढेको पनि फेरि मिठो हुँदैन नि त, त्यही भएर अब म निकाल्छु। ओहो सबै एकैचोटि निकाल्नु पर्ने रहेछ। ला झऱ्यो एउटा, कस्तो क्रिस्पी आवाज आइरहेछ क्या। ल चाहिँ म यहाँनिर राख्छु, यहाँनिर अघि एउटा पनि झरेको छ। ल अब नेक्स्ट अर्को हाल्छु है त।
अनि यहाँ हेर्नु। ए मलाई पनि
तल केटाकेटीहरू
जसो कस्तो भयो?
ए त्यसको नाम अर्कै हो के?
सस सक्यो?
अचार बनाउँछ नि टमाटर अचारसँग खानु मिठो हुन्छ।
अचार बनाएको झन् साह्रो दामी हुन्छ है। हामी चाहिँ केचपसँग खानु भनेर अचार चाहिँ बनाएनौँ कि।
चटनी
फुलौरामा त पिरो सिरो लगाएको हुन्छ कि।
तेरो फुरौला उठाइदिएला टाउकोमा भन्छ, फुरौला उठाएर त खानु भनेछ।
जिर्सालाई अस्ति साथीले दिएको टोपी तिनवटा ल्याएर अनि ए अघिल्लो
Are you happy? Jersa, are you happy?
Yes, I'm happy.
दिन लिएको मैले।
भयो। चाहिँ कस्तो हावा चलिरहेछ कि, फेरि अहिले चाहिँ घाम लागिरहेछ, घरि हावा चलिरहेछ घरि घाम। अहिलेको मौसम नै यस्तै के, सबैतिर यस्तै होला। पानी पर्ला जस्तो पनि फेरि घाम पनि लाग्छ यस्तै। जेर्सा चाहिँ नाच्नु हुँदैछ है यता। हालिदिउँ यो। ओ मेरो छोरी
खानु नि कति राम्रो राम्रो नराम्रो नाच्नेहरू त लागिन्छ।
न्याना, न्याना छोरी, छोरी यता हेर त सानो। न्याना चाहिँ यहाँनिर आज एकदम ह्याप्पी छ कि। यसको
अनि यस्तो भन्नु न।
न्याना।
फेरि उइया गर्यो उइया।
हस् त, आजको भ्लग चाहिँ यति नै। अर्को भ्लग चाहिँ चाँडै नै लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला, अनि लाइक कमेन्ट पनि गरिदिनु होला। हस् त, बाई बाई।